जुनीभरि सधैँभरि उहाँको नि हजुरकै भएर बस्नेछु।
मलाई शब्दहरू रुवाइरहेको थियो के कस्तो।
कुरा गरेर कहिल्यै नसकिने अनि झगडा त के एक क्षण पनि कहिल्यै नहुने।
Don't cry. I know you is crying.
तर अहिले त बाफ रे बाफ, धेरै समय पो बितिसकेछ है हामी झगडा गर्दै एक अर्कालाई रिस पोख्दै अनि रुँदै रुवाउँदै टाढा बसेको पनि।
Don't cry.
केही समय धैर्य गर्नु, यो पीडाहरू सबै ठिक हुनेछ। अरू त के भन्न सक्छु र प्यारो मान्छे तिमीलाई।
पहिला भन्नु पर्थेन, हामी अलिकति मेकअप सेकअप गरेर आउँथ्यौँ। हामी त पुरा
1, 2, 1, 2, 3, go.
सरप्राइज।
यस्तो पनि गर्नु पऱ्यो नि भाइ।
Wow.
Oh my goodness.
के लेखेको छ? Happy birthday wife.
Thank you.
मिल्यो कि मिलेन?
मिल्यो मिल्यो है।
ओके,
टाढा भएपछि अलिकति शङ्का धेरै हुँदो रहेछ, त्यही हुन्छ हाम्रो चाहिँ।
तर फेरि जोसँग यस्तो पनि हो कि अब फेरि झगडा नभए त प्यारै हुँदैन नि त, हो कि होइन भन्नु है?
हो।
डिस्कस र उयो भएन भने त फेरि मायाको मतलबै भएन, होइन?
हो।
अलिकति जिद्दी, अलिकति रिसा पनि हुन्छौँ, हामीमा इगो धेरै हुन्छ, तपाईँसँग पनि, मसँग पनि, उहाँसँग पनि।
साँच्ची हो।
अनि कहिलेकाहीँ यसले गर्दाखेरि हाम्रो सम्बन्धहरू अलिकति नराम्रोतिर धकेलिँदै जान्छ, तर पनि धकेलिन दिनुपर्छ, धेरै टाढासम्म धकेलिन दिनुपर्छ। जब अन्तिम बिन्दुसम्म पुगिसकेपछि नि अनि त्यति बेला चाहिँ साँच्चै नै उहाँ बिना ऊ बिना म सक्छु सक्दिनँ भन्ने कुरो जब भित्री आत्माले भन्छ नि, अनि त्यो चाहिँ हो।
म चाहिँ भिडियो बनाउनु बिर्सेर रोएँ।
त्यति बेला म चाहिँ उहाँको रहेछु, उहाँ चाहिँ मेरो रहेछ भन्ने थाहा छैन मलाई तपाईँहरूको के भएको छ, तर त्यो चाहिँ हुन्छ है। होइन,
मिल्दैछ कि मिल्दै छैन?
मिलेको छैन जस्तो नि लाग्दैछ।
त्यसो गर्नुहोस् न त, गेस अप गर्नुहोस् न त।
ला मिलेन भने त फेरि अब हामी सामान फिर्ता लान्छौँ होइन?
आउट कन्ट्री लानु।
होइन क्या, कस्तो मिले जस्तो लाग्छ।
श्रीमान श्रीमतीको माया अनि हस्बेन्डले वाइफलाई आज चाहिँ बर्थडे सरप्राइज गर्नुहुँदैछ फर the first time अरे है। उहाँहरूको कति वर्षदेखिको जर्नीसँगै होइन, तर पनि फर्स्ट टाइम सरप्राइज जानी नजानी भए पनि गर्दैछु भनेर भन्नुभएको छ। सँगसँगै मिठो स्विट लेटर पनि रहेको छ है त। मुटु प्यारो मान्छे, आज आमाको कोखबाट चिच्याउँदै यो संसार देखेको दिन, यो धरती टेकेको दिन, तिमीलाई जन्मदिनको लाखौँ लाख शुभकामना प्यारो मान्छे। हिजो जस्तै लाग्छन् ती दिनहरू जहाँ बोलेर कहिले नथाक्ने, कुरा गरेर कहिले नसकिने, अनि झगडा त के एक क्षण पनि कहिले नहुने। तर अहिले त बाफ रे बाफ, धेरै समय पो बितिसकेछ है। हामी झगडा गर्दै एकअर्कालाई रिस पोख्दै अनि रुँदै रुवाउँदै टाढा बसेको पनि केही समय धैर्य गर्नु, यो पीडाहरू सबै ठिक हुनेछ। अरू त के भन्न सक्छु र प्यारो मान्छे, तिमीलाई यति चाहिँ भन्छु, तिमीलाई मैले तिमीलाई दिएको वचन बाचा अनि तिमीले म माथि गरेको विश्वास भरोसा मायालाई म कहिले पनि घातक गर्ने छैन, मेरो सास रहन्जेलसम्म। जीवन एउटा यात्रा हो, त्यो यात्रामा उतार चढाव अनि दुःख सुख त आउँछ नै, तर कहिले पनि तिमी नआत्तिनु नमातिनु, चाहे दुःख होस् सुख, सधैँ म तिमीसँगै हुनेछु, रहनेछु अन्तिम साससम्म। बिरानो ठाउँमा छौ, आफ्नो राम्रोसँग ख्याल राख्नु र हरेक कुरामा कहिले पनि धेरै जिद्दी नगर्नु र आफ्नो रिसलाई सधैँ कन्ट्रोल गर्ने गर्नु। आज खुसीको दिन भएर होला यो मनभरिको भावनाहरूलाई तिमी सामु लेख्नै सकिनँ प्यारो मान्छे। Happy birthday my wife. माया गरेर मन पराएको हुँ तिमीलाई प्यारो मान्छे। थकाइ कामको मिठास निन्द्रा तिम्रो गालीको प्यारो मान्छे। मैले यो अब लाइन मिलाएर पढ्न सकिनँ या के हो, तर पनि पढ्दै जाँदाखेरि जुन यो सबै कुराहरू चाहिँ यहाँनिर समावेश गरेर उहाँले लेख्नु भएको छ। कतिपय कुराहरू लेख्न सकिनँ, लेख्दा लेख्दै भावुक भएँ भन्ने टाइपको पनि उहाँले कुराहरू गरिराख्नु भएको थियो होइन। जे जति भए पनि उहाँले आफ्नो मिसेसको लागि एकदम स्विट मेसेजेसहरू लेख्नु भएको छ होइन। र सँगसँगै उहाँ चाहिँ हुनुहुन्छ अल the way from सायद कतारमा हुनुहुन्छ। कतारबाट दुबईमा हामी चाहिँ बर्थडे सरप्राइज दिएर गइरहेको छौँ। उहाँको वाइफ पनि भर्खरै ड्युटी सकेर आउनुभएको छ अनि ड्युटी सकेर आएको बेला हस्बेन्डको तर्फबाट यस्तो स्विट म्यासेज सँगसँगै यो फ्रेस फ्लावर बुके अनि सँगसँगै उहाँको फेभरेट भनेर भन्नुभएको।
रहेको छ है कोकोनट। अनि त्यस पछाडि हामीसँग रहेको छ सनेलको चान्स। सनेलको चान्समा यो पर्फ्युम पनि रहेको छ। सँगसँगै हामीसँग यहाँनिर हजुरहरूले देख्न सक्नुहुनेछ यो चाहिँ म्याजिक मिरर फोटो फ्रेम रहेको छ है। यो पनि कस्टमाइज गरिएको छ, उहाँहरूको फोटो रहेको छ यहाँनिर र उहाँको अर्को यहाँनिर फोटो प्रिन्टेड कप पनि रहेको छ है। सँगसँगै हामीसँग केकहरू पनि रहेको छ। अब थकित भएर आएको टाइममा होइन, अब विदेशमा हुनुहुन्छ उहाँ पनि, यहाँनिर हजुर उहाँको वाइफ पनि विदेशमै हुनुहुन्छ। ड्युटीबाट काम ड्युटी सकेर थकित भएर आएको अवस्थामा बर्थडे सर्डे केही हुँदैन नि त, र पनि यो टाइममा अब उहाँको बर्थडेको दिन अझ स्पेसल पार्न हामी जाँदैछौँ। यो सबै चिजहरू पाइसके पछाडि, एउटा हस्बेन्डको माया पाइसके पछाडि उहाँको रियाक्सन कस्तो आउनेवाला छ let's see, हेर्ने नै छौँ। त्यतिन्जेलसम्मको लागि एकछिन वेट गर्नु होला है त। हामी भने जाँदैछौँ, बाई बाई।
ए कसले पठाउनु भएको त? पार्सल त आएकै छ, थाहा छैन होइन?
थाहा छैन।
हजुर,
कसैलाई सोध्नु होला नि त, पार्सल आएपछि त पठाउनु त पक्का कोही न कोही हुन्छ।
के छ कन्फ्युज?
कन्फ्युज छु म त।
फ्यामिलीहरू यताउता,
मनमै छ भनिदेऊ न।
फ्यामिलीहरू त सबै उता नेपालमै हुनुहुन्छ।
हामी त अल ओभर the world गर्छौँ नि त। फेरि मान्छे चाहिँ युएईमा हुनु पऱ्यो, चाहे अबुधाबी होस् चाहे जहाँसुकै होस्।
हजुर।
तपाईँले अहिले म भनौँ ल, हामी अल ओभर the world के गर्छौँ हामी।
मलाई
इन्डिया पनि गर्नुहुन्छ?
इन्डिया चाहिँ गर्दैनौँ, संसारभरिबाट मान्छे, तपाईँहरूको मान्छे
तर इन्डियाबाट अर्डर गर भने
संसारभरि भन्दा चाहिँ अब इन्डियन
संसारभरि मान्छे जहाँ भयो भने मान्छे चाहिँ यहाँ हुनु पऱ्यो, युएईमा चाहिँ हुनु पऱ्यो।
म युएमा छु।
युएईमा चाहिँ हामी डेलिभरी गर्छौँ।
हजुर, त्यस
म यहाँ छु, मेरो छोरा इन्डियामा छ।
अर्डर चाहिँ जहाँबाट पनि हामी लिन्छौँ। होइन होइन, युएईमा चाहिँ।
इन्डियामा चाहिँ गर्दैनौँ, यहाँ चाहिँ गर्छौँ भन्नु।
I know, मैले चाहिँ गेस गरिसकेँ, सायद नभनिहाल,
ए ल तपाईँ गेस गर्नुहोस् ल।
अहिले भनि नहाल न, बस ओके।
म त अब भर्खै मैले गेस गरेको अब मिल्छ कि मिल्दैन।
तर गरेको त
त्यही त गेस गर्नु त ल,
पछि अब पछि भन्नै पर्ने हुन्छ र
नाम त होइन, भन्नै पर्छ। भन्नै पर्ने हुन्छ।
हेरौँ न उहाँको गेस कतिको मिल्छ मिल्दैन।
बाहिरकै
तपाईँहरूको यो भिडियो एकदम प्राइभेट हो, तपाईँहरूको लागि उसको लागि मात्रै हो है।
मेरो चाहिँ मैले चाहिँ गेस गरेको मेरो एकजना हुनुहुन्छ उता बाहिर,
होइन तपाईँहरूले
ओके
नाम चाहिँ नभन,
कतारमा हुनुहुन्छ, सायद उहाँले नै होला जस्तो लाग्छ मलाई चाहिँ।
ओके ओके, कतारबाट
पछि तिम्रो कमेन्टमा भन्नु न।
हजुर।
हुनुहुन्छ। ओके, यो एउटा भयो।
हजुर।
अब फेरि कस्तो हुन्छ, हामी तपाईँलाई चान्स दिन्छौँ, फेरि सेन्डरलाई मिलेन भने गाह्रो होला भनेर अब भिडियो बन्दैछ। अनि अरू कोही
अरू त नै, अरू त मलाई त सेकेन्ड अप्सन त यहाँनिर
सेकेन्ड अप्सन
सेकेन्ड अप्सन छैन मेरो बहिनीको,
त छैन।
छैन?
हाम्रो सिस्टर पनि हुन्छ है।
थर्ड अप्सन चाहिँ
थर्ड अप्सन पनि छैन, सबै दिदीहरू अब हिजै भइसक्यो है।
भनेपछि फर्स्ट पनि कतार नै, सेकेन्ड पनि कतार नै, थर्ड पनि कतार नै रुन चाहनुहुन्छ।
होइन, हुन सक्छन् दोस्तहरू पनि हाम्रो, हामी साथीभाइ पनि छौँ नि त यहाँ दुबईमा पनि।
हजुर। हुन सक्छ मतलब हुनुहुन्छ कि, तर त्यस्तो म अब
अननेसेसरी
मलाई नै कस्तो अब कस्तो मतलब भन्नु मलाई लाग्छ साथीहरू त हुनुहुन्छ, बेस्ट फ्रेन्डहरू त हुनुहुन्छ, तर अहिलेसम्म
साथीहरू त छ नि त तिम्रो बेस्ट फ्रेन्डहरू
यस्तो गिफ्टै पठाउने चाहिँ सर
यस्तो सरप्राइजवाला चाहिँ मैले अहिलेसम्म नै
कतार र दुबईमा।
तर पनि यो मनले भन्छ कतार नै हो।
उहाँले नै होला जस्तो फिल लागिरहेछ मलाई चाहिँ, त्यही हो।
हो, तपाईँको अब कुरो कतिको हुन्छ हुँदैन गेस गरौँ है त भाइ, उहाँलाई अलिकति हेल्प गरिदिउँ त, अलिकति हेल्प गरिदिनुहोस्।
अलिकति यता आइदिनु अगाडि गएर।
तपाईँको सामान पाएपछि तपाईँले हेल्प पाउनुहुन्छ नि त।
एक कार्टुन छ भनेर कार्टुनको फोटो पठाएको थिएँ, कार्टुन पो होला है, बोक्न सक्नुहुन्छ है सक्नुहुन्न?
ल सुरुमा तपाईँलाई तपाईँको मान्छेले आज दिनुभएको
ल
Oh my
त्यो जानु
Thank you so much. Thank you.
God. Sangeeta,
कसले होला तपाईँको गेस मिल्यो?
are you happy? Yesterday you crying. Today what happened? Don't cry.
खोइ।
That's why I tell you is the wear glass, black glass.
अब अर्को पनि दिएर उहाँलाई अलिकति सजिलो बनाइदिउँ।
हिजो चाहिँ किन गिफ्ट आएन भनेर मन दुखाएर रुनु हुँदै थियो?
होइन, केकहरू काटिदियो साथीभाइले भनेर रोइराख्नु भएको थियो कि।
ए त्यो त खुसीको क्षण हो होइन?
Oh my God.
जसले पठाउनु भयो उहाँसँगको सम्बन्ध चाहिँ मिठासको लागि, सुमधुरको लागि।
Happy birthday to you.
Thank you हजुरलाई।
अब भन्नुहोस् त, तपाईँले गरेको कन्फर्मेसन गेस चाहिँ मिल्यो
ल
Then next month is big.
कि मिलेन होला?
अब कहिले यस्तो थिएन है, अनि फर्स्ट टाइम हो म अब के भन्नु।
She's crying.
ए
सुन्दर मान्छेलाई अनि के अरे के भन्छ नि, सुनमा
Thank you.
पर्फ्युम
सुगन्ध, सुगन्ध त चाहियो। सो सनेल
हजुर
Are you crying?
हजुरको लागि सनेलको पर्फ्युम हजुरलाई।
हजुर।
अर्को पनि आउँदैछ है।
मैले guess.
More. Oh my God.
यो पनि हो।
Thank you.
यो चाहिँ के हो भन्नुहुन्छ भने तपाईँ यो जब गएर खोल्नुहुन्छ अनि अझै तपाईँ सरप्राइज हुनुहुन्छ।
हजुर। हजुर।
यो एउटा म्याजिक मिरर हो। यहाँनिर बत्ती नबाल्दा ऐना हुन्छ, तपाईँले भित्तामा झुन्डाउनु भयो, टेबलमा राखिदिनु भयो, बत्ती बालेपछि सायद उहाँकै फोटो छ होला होइन, कि
हजुर।
उहाँहरूको जसले पठाउनु भयो उहाँसँगको,
उहाँहरूको जसले पठाउनु भयो उहाँसँगको फोटो चाहिँ यहाँनिर तपाईँ र उहाँको फोटो छ है त।
तर त्यो चाहिँ पर जोइन गरेर अनि एउटा बटन हुन्छ, त्यो बटन क्लिक गरे पछाडि नि मात्र थाहा हुन्छ।
राखिदिनु बत्ती बल्छ अनि उहाँको आउँछ है।
हजुर।
सरप्राइज, यो अर्को सरप्राइज,
यो सरप्राइज तपाईँलाई है त।
हस्, thank you.
Oh my God.
त्यसपछि
Is
अर्को नि छ होला।
अझै सङ्गीता।
त्यो पनि हो, या
त्यो पनि हो।
यो सामान
हेल्प गरिदिनु भयो भने चाहिँ
खोइ ऊ त्यो चुन्नुलाई
तपाईँलाई बाउन्टी चक्लेट मनपर्छ अरे।
साथीहरू हो त्यहाँ बसेर हेर्नुहुने चाहिँ। हजुर, यो बन्टी लभर अरे भन्ने सुन्नमा आएको थियो हो।
हजुर।
उहाँ चाहिँ साथीहरू हो तपाईँको? पर
हजुर।
अब
बसेर बोलाउनु नि साथीहरूलाई पनि। अनि
ओइ काम
हाँस्नुहोस्। अर्को नि एउटा छ नि, अनि त्यो दिनु, अनि लास्टमा अर्को दिनु न। दिदीलाई कस्तो फिल भइरहेछ?
मैले पनि बनाइ त सकेँ आदि त, तर
म त खै।
तपाईँलाई हामी भिडियो, तपाईँहरूकै लागि हो, तपाईँहरूलाई हामी भिडियो पठाइदिन्छौँ। ओके,
नेक्स्ट।
नेक्स्ट अझै छ,
यो पनि छ हाम्रो, खोलेरै दिनु भाइ। जसले पठाउनु भयो
के लेख्नु भएको छ?
वाउ,
खै के लेखेको छ मलाई?
तपाईँ चाहिँ हुनुहुँदो रहेछ है।
तपाईँ नै हो?
हजुर।
ल,
तपाईँ नै भन्नु होइन?
my breath of my life, I love you forever and ever है।
Oh my God.
हजुर।
तपाईँ नै हो नि, मन पऱ्यो?
हजुर। एकदमै। दिदी, यो फ्लावर समाउनु होला।
फ्लावर तपाईँ नै राख्नु न ल, कप चाहिँ म तपाईँलाई हेल्प गरिदिन्छु यो, अनि फोन पनि दिनु होला।
हस् हस्। मेरो फोन समाइदिनु न ल।
अनि त्यसपछि अझै हामी उहाँलाई धेरै उहाँको टाइम नलिँदै
अब गेस एकचोटि मिल्यो कि मिलेन सोध्नु त, सामानहरू पाइराख्दा
सुरुमा गर्नुभयो गेस मिल्यो कि मिलेन?
मिल्दैछ कि मिल्दै छैन?
मिल्यो कि मिलेन?
मिलेको छैन जस्तो नि लाग्दैछ कि।
ल,
त्यसो गर्नुहोस् न त, गेस अप गर्नुहोस् न त।
मिलेन भने
ला मिलेन भने त फेरि अब हामी सामान फिर्ता लान्छौँ होइन?
अर्को लानु।
होइन क्या, कस्तो मिले जस्तो लाग्छ।
कुन सामानले चाहिँ मिलेन जस्तो लाग्यो?
मैले त्यो कपको फोटो हेरेर चाहिँ मिले जस्तो पनि लाग्छ, मैले गेस गरेको अनुसारले।
ल अर्को दिन। ल यस पछाडि चाहिँ हजुरले थाहा पाउनुहुनेछ। रेडी हुनु छ नि?
तपाईँको जन्मदिन हो?
हजुर।
ओके, तपाईँको प्यारो मान्छेको तर्फबाट तपाईँलाई ह्याप्पी बर्थडे।
ल यस्तो क्युट छ।
के लेखेको छ?
Oh my goodness.
Happy birthday wife.
Thank you.
मिल्यो कि मिलेन?
मिल्यो मिल्यो है।
ओके, जन्मदिनको शुभकामना तपाईँलाई तपाईँको हस्बेन्डको तर्फबाट र
Oh my goodness.
Thank you so much.
हाम्रो तर्फबाट पनि है।
Yesterday त रिङ मगाएको थियौ त तिमीले, यस्टरडे त तिमीले यहाँ रिङ भनिरहेको थियौ।
हजुर, thank you. Thank you so much.
कस्तो लाग्दैछ त?
यो पालि चाहिँ अब ढुक्क हुनुभयो, खुसी हुनुभयो अर्कै।
अब हामीसँग
होइन, साथीभाइ पनि हुन्छ नि त अरूहरू भनिदिने चाहिँ, तर सबैभन्दा मेन भनेको चाहिँ यो नाम लिएर वाइ भनिसकेपछि त उसकै हस्बेन्ड हो नि त है, न त साथीभाइ पनि हुन्छ हो कि होइन भन्नु है।
एकदम एकदम।
मैले पनि भिडियो गरिरहेको छु।
ल अब भाइजी
इन्डियाको लागि पनि कोसिस गर्नु होला, हामी तपाईँहरूलाई सम्झिने
सन्देश,
ल
प्रयास गर्नेछौँ।
तपाईँको सन्देश पनि आएको छ र पढेर सुनाइदिनु उहाँलाई भन्नुभएको छ है।
यो धेरै टाढाबाट आएको सन्देश।
तपाईँको जन्मदिन है त।
My goodness,
ल
लजाइरहेछ।
मुटु प्यारो मान्छे, आज आमाको कोखबाट चिच्याउँदै यो संसार देखेको दिन, यो धरती टेकेको दिन, तिमीलाई जन्मदिनको लाखौँ लाख शुभकामना प्यारो मान्छे। हिजो जस्तै लाग्छन् ती दिनहरू जहाँ बोलेर कहिले नथाक्ने, कुरा गरेर कहिले नसकिने, अनि झगडा त के एक क्षण पनि कहिल्यै नहुने।
Don't cry. I know you is crying.
तर अहिले त बाफ रे बाफ, धेरै समय पो बितिसकेछ है हामी झगडा गर्दै एक अर्कालाई रिस पोख्दै अनि रुँदै रुवाउँदै टाढा बसेको पनि।
Don't cry, please.
केही समय धैर्य गर्नु, यो पीडाहरू सबै ठिक हुनेछ। अरू त के भन्न सक्छु र प्यारो मान्छे तिमीलाई, यति चाहिँ भन्छु तिमीलाई, मैले तिमीलाई दिएको वचन वाचा अनि तिमीले ममाथि गरेको विश्वास, भरोसा, मायालाई म कहिले पनि घातक गर्ने छैन, मेरो सास रहन्जेलसम्म। जीवन एउटा यात्रा हो, त्यो यात्रामा उतार चढाव अनि दुःख सुख त आउँछ नै, तर कहिले पनि तिमी नआत्तिनु, नमातिनु, चाहे दुःख होस् सुख होस्, सधैँ म तिमीसँगै हुनेछु, रहनेछु अन्तिम सास। बिरानो ठाउँमा छौ, आफ्नो राम्रोसँग ख्याल राख्नु र हरेक कुरामा कहिले पनि धेरै जिद्दी नगर्नु र आफ्नो रिसलाई सधैँ कन्ट्रोल गर्ने गर्नु। आज खुसीको दिन भएर होला यो मनभरिको भावनाहरूलाई तिमी सामु लेख्नै सकिनँ प्यारो मान्छे। Happy birthday my wife. माया गरेर मन पराएको हुँ तिमीलाई प्यारो मान्छे। थकाइ कामको मिठास निन्द्रा तिम्रो गालीको प्यारो मान्छे।
ल त्यो त दिदी पनि रोइराख्नु भएको छ।
मलाई शब्दहरूले रुवाइरहेको थियो के कस्तो।
यो खुसीको आँसु कि दुःखको आँसु?
केटीहरूलाई हाँसिरहेको कहिले म रुएको।
दिदी दिदी दिदी
कति धेरै माया गर्नुहुँदो रहेछ है।
हजुर, एकदमै।
अब यो कस्तो हुन्छ भन्दाखेरि परदेशमा अझ दुवैजना परदेशिँदाखेरि पक्का पनि
हजुर।
कस्तो मन छुने शब्द है।
कहिलेकाहीँ उतार चढाव हुन्छ, कहिलेकाहीँ ठाकठुक हुन्छ है।
म नि मेरो छोरालाई यस्तै लेखेर पठाउनु मन छ के।
कहिले तपाईँको टाइम मिल्दैन, कहिले उहाँको टाइम मिल्दैन। हामी एउटा बाध्यताले गर्दाखेरि एउटा सुखद भविष्यको लागि हामी आएको छौँ होइन।
यसले धेरै चिच्याउँछ, यसले धेरै चिच्याउँछ नि साँच्ची हो।
अनि हामी जातैले अलिकति जिद्दी, अलिकति रिसा पनि हुन्छौँ, हामीमा इगो धेरै हुन्छ, तपाईँसँग पनि, मसँग पनि, उहाँसँग पनि। अनि कहिलेकाहीँ यसले गर्दाखेरि हाम्रो सम्बन्धहरू अलिकति नराम्रोतिर धकेलिँदै जान्छ, तर पनि धकेलिन दिनुपर्छ, धेरै टाढासम्म धकेलिन दिनुपर्छ। जब अन्तिम बिन्दुसम्म पुगिसकेपछि नि अनि त्यति बेला चाहिँ साँच्चै नै उहाँ बिना, ऊ बिना म सक्छु सक्दिनँ भन्ने कुरो जब भित्री आत्माले भन्छ नि, अनि त्यो चाहिँ हो।
म चाहिँ भिडियो बनाउनु बिर्सेर रोएर
त्यति बेला म चाहिँ उहाँको रहेछु, उहाँ चाहिँ मेरो रहेछ भन्ने थाहा छैन मलाई तपाईँहरूको के भएको छ, तर त्यो चाहिँ हुन्छ है।
हजुर।
अनि आजको यस्तो जन्मदिनमा परदेशमा रहनुभएको तपाईँको श्रीमानले तपाईँलाई स्पेसल फिल गराउन मनभरिको अझै धेरै कुराहरू भन्ने मन थियो उहाँलाई, तर सक्नु भएन है। यो सब तपाईँले पाउनु भएको छ। पीडा हामीलाई पनि लागेको छ, यसरी परदेशीको छौँ, तपाईँ हामी सबैजना परदेशमा छौँ। अनि यो भइरहँदा तपाईँलाई कस्तो लाग्यो त? तपाईँले सोच्नु भएको थियो तपाईँको श्रीमानले आज तपाईँलाई यसरी सरप्राइज दिनुहुन्छ भनेर?
नाइ, मैले त सोचेको पनि थिइनँ।
सोच्नु भएको थिएन।
नाइ, कहिले पनि यस्तो थिएन, यस्तो सरप्राइजहरू थिएन। अनि आज फर्स्ट टाइम।
गेस चाहिँ गरेको थियो केही आयो होला सानोतिनो कुरा है।
अनि अचानक यसरी हुँदा तपाईँलाई कस्तो
अघि
हजुर।
लागेको छ त? कहिले पनि नगर्ने मान्छेले विशेष आज गर्नुभयो होइन?
एकदम खुसी लागेको छ। के भन्नु?
खुसी मात्रै अलि इमोसनल पनि।
सायद जिन्दगीमा पहिलोचोटि उहाँले गर्नुभएको होला, उहाँले अनि तपाईँले पनि पाउनुभएको पहिलोचोटि होला।
हजुर। पहिलोचोटि हो, फर्स्ट टाइम।
विशेष अर्थ होला नि सायद, होइन? होइन, त्यो विशेष अर्थलाई हामीले छुन सक्नुपर्छ होइन।
बिचरै
यो सब गर्नुभएको छ उहाँले परदेशमा भएर पनि, किन गर्नु, त्यसको महत्त्व चाहिँ बुझ्नु जरुरी हुन्छ।
बिचरै
एकदमै।
महत्त्व बुझ्नुभयो त हजुरले? कस्तो लागिरहेको छ
कति वर्ष हजुरहरूको रिलेसन?
भयो
सिस्टर?
6 years, 7 years।
7 years भइसक्यो।
तपाईँको भएछ, हामी एकछिन अर्को सरप्राइजमा छौँ, अनि त्यसपछि अनि तपाईँकोमा जान्छौँ ल है। हामी एकैछिन बिजी छौँ ल, हामी एकैछिन अहिले बिजी छौँ त्यसो है। ओके, सो अब तपाईँलाई साँच्चै कस्तो लागिरहेको, तपाईँलाई अहिले कस्तो लागिरहेछ?
कस्तो लागिरहेछ भने एकदम खुसी पनि लागेको छ। फर्स्ट टाइम आज मैले यस्तो सरप्राइज पाएँ उहाँबाट, धेरै खुसी लागेको छ। अनि अलिकति कस्तो अलिक इमोसनल पनि भएँ।
रुए पनि।
यो सम्झना, यो भिडियो, यो मेसेज बिल्कुल तपाईँहरूको लागि हो होइन।
हजुर।
उहाँले खुलेर यो सब गर्नुभयो, तपाईँले पनि आफ्नो मनको कुरा खुलेर राख्दा हुन्छ। जे छ त्यही तपाईँहरूकै हो यो सम्पत्ति, एउटा रेकर्ड, एउटा तपाईँहरूको इतिहास, एउटा मेमोरी बनिरहेको छ। ठ्याक्कै कस्तो लागिरहेछ?
दिल खोलेर भनिदे कति माया गर्छस् भनेर।
आँसु पनि झऱ्यो,
माया त एकदमै धेरै छ है। अब
आँसु चाहिँ किन झऱ्यो तपाईँको?
कस्तो भन्ने, शब्दहरूले नै एकदमै कस्तो भावुक बनायो कि। प्रायः जस्तो उहाँको शब्दहरू त्यस्तै नै भइरहन्छ। आउँदैन मलाई त धेरै भन्न त्यस्तोहरू। अब
ओके, अन्तिममा अब
उहाँको अब देखेर पनि एकदमै कस्तो इमोसनल भएँ। मैले सोचेको पनि थिइनँ यसरी गरिदिनुहुन्छ भनेर। त्यही हो, धेरै धेरै धन्यवाद, धेरै माया सधैँभरि।
ल अब अन्तिममा तपाईँले हजुरको मान्छेलाई म्यासेज दिनुहोस् त।
उहाँलाई
दिलबाट।
दिलबाट। अब मलाई त्यस्तो दिलबाट त
आज कस्तो लाग्यो,
जे छ
होइन,
के फिल
मनमा, जे छ तपाईँ
तपाईँले त्यो
भयो,
त्यो भन्नु, के भन्नु मन लागेको छ।
शब्दहरू सबै मिलाएर भन्नुपर्छ भन्ने छैन, जे छ जसरी त्यति।
तिमीले के सुन्यौ त्यति बेला, तिमीलाई कस्तो पेन भयो, सबै भन्दैन म मनबाट भनिदेऊ।
मनबाट अब मैले यो सोचेको पनि थिइनँ होइन। अब हजुरबाट अब यो पाएँ, एकदमै खुसी लाग्यो। अब पहिला जस्तो अब माया थियो सधैँभरि यतिकै भइरहनेछ अनि रहिरहनेछ।
रहोस्।
अब यो जन्ममा के भन्छ यो जुनीभरि सधैँभरि उहाँको नि हजुरकै भएर बस्नेछु।
यो जुनीभरि।
अनि धेरै माया। अब हामी एक अब एउटै कन्ट्रीमा त छैनौँ होइन, दुईजना बिच अब के भन्छ होइन ट्रस्ट, अब ट्रस्ट भएरै होला अहिलेसम्म यतिसम्म हाम्रो अगाडि बढेको छ हाम्रो यो माया।
चाँडै एकै कन्ट्रीमा हुने।
अब योभन्दा नि अगाडि बढोस् र हजुरले पनि मलाई के भन्छ के अरे ट्रस्ट गर्नु होला, धेरै शङ्का नगर्नु, धेरै शङ्का गर्नुहुन्छ। अनि म पनि हजुरलाई धेरै अब शङ्का त अब भइ नै हाल्छ मायामा, तर पनि ओभरै धेरै गर्नुहुन्छ, त्यो चाहिँ अलिकति कम गरिदिनु होला। अनि म पनि हजुरलाई कहिले अब के त हुन्छ म नि ट्रस्ट गर्छु हजुरलाई, त्यही ट्रस्ट भएरै अहिलेसम्म भइरहेछ हाम्रो रिलेसन, यतिकोसम्म भयो। एकदमै खुसी छु हजुरलाई धेरै धेरै धन्यवाद, धेरै धेरै माया।
यति म यहाँ भन्छु।
क्ल्यापिङ क्ल्यापिङ। आया अब
सो स्विट।
सबै यत्रो धेरै गिफ्टहरू हजुरले पाइराख्दाखेरि सबैभन्दा मोस्ट इम्पोर्टेन्ट गिफ्ट चाहिँ यही लेटरहरू लाग्यो होला है हजुरलाई?
मैले योभन्दा धेरै गर्दा
हजुर एकदमै,
लेखेको नै लाग्यो।
यो सम्हालेर राख्नुहुन्छ होला तपाईँले है, भर्सक फ्रेम गरेर राख्नुहोस्,
हस्, एकदमै,
उसले त सानो सानो कुरा त कस्तो हिफाजत गरेर राख्छ भनेदेखि त्यो त अब।
बुढेसकालसम्म काम लाग्छ है। सबभन्दा महत्त्वपूर्ण भ्यालुएबल चाहिँ यही शब्द, मेन भावना नै हो होइन।
हजुर एकदमै,
अनि तपाईँहरूको यो माया यसरी टाढा भएर यो मायाहरू गर्दा हाम्रो पनि मन साह्रै छुयो होइन।
अनि इन्मा चाहिँ कहाँबाट भनिदिनु न,
अनि त्यसपछि
हजुर।
इन्मा चाहिँ कहाँबाट
हजुर
हाम्रो कामना प्रार्थना तपाईँहरूको माया तपाईँहरूको सम्बन्ध प्रगाढ बन्दै जाओस् है,
भनिदिनु भने
हजुर
शङ्का कम झगडा कम माया धेरै हुँदै जाओस् है, तपाईँहरूको भविष्य उज्जवल होस्, सँगै होस्, यही सब हामी पछि सुन्न पाऊँ, हाम्रो कामना यही है।
हजुर हजुर हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद, यति दुःख गरेर यहाँसम्म आइदिनु भयो।
यस, केही छैन, thank you.
Thank you so much हजुरहरूलाई।
हस्, ह्याप्पी बर्थडे है हजुरलाई पनि।
ह्याप्पी birthday हजुरलाई।
Thank you so much हजुरलाई पनि thank you.
यो भिडियो के गर्नु सोध्नु न।
हामी
हस्, thank you so much.
Cake यहीँ काटेर दिउँ न त
तिनजनालाई चाहिँ कनेक्टिङ हार्ट भनेर चिनिन्छ।
होइन होइन, पर्दैन।
हामी तिनजना हौँ कनेक्टिङ हार्ट।
बहिनी, हामीले त अलरेडी नाइटै
हामी युट्युब र टिकटकमा छौँ होइन,
हजुर
काटिसक्यौँ
त युट्युबमा कनेक्टिङ हार्ट छौँ,
हजुरको के छ युट्युबमा? हस् म
टिकटकमा पनि कनेक्टिङ हार्ट छौँ। तपाईँहरू चाहनुहुन्छ भने हामी तपाईँहरूको यो भिडियोहरू चाहिँ एउटा स्टोरी मेकिङ गरेर चाहिँ युट्युब हाम्रो च्यानल र टिकटकमा हाल्छौँ। तपाईँहरू चाहनुहुन्छ भने, चाहनुहुन्न भने हामी तपाईँहरूलाई प्राइभेटली पठाइदिन्छौँ। के छ
होइन, हाल्नु सक्नुहुन्छ है।
हुन्छ, हाल्नु सक्नुहुन्छ।
डिलिट। ए
त्यही पनि एकचोटि तपाईँहरू
होइन मेरो
एग्री हो
सल्लाह गर्नुहोस् होइन, सल्लाह गर्नुहोस्।
तर्फबाट चाहिँ अब मैले भने हजुरहरूलाई।
किन भन्दाखेरि एकचोटि हामीले हालिसकेपछि हामीले डिलिट गर्न सक्दैनौँ होइन, त्यो हुनाले
होइन, एग्री होइन।
दाइले पनि त्यही भन्नुहुँदै थियो, अब तपाईँहरू अब हजुरले मान्नुहुन्छ कि मान्नुहुन्न भन्ने भएर होला यसपालि नहालिदिनु नत्र भनेर टाइपको कुरा गर्नुहुँदै थियो।
हजुर
केही छैन, हामी हजुरहरूलाई पठाइदिन्छौँ भिडियोहरू सबै हेर्नुहोस् अनि त्यस पछाडि भन्नु, अनि हामी
हजुर
तर तपाईँहरूको भिडियो चाहिँ फेरि अपलोड भयो भने चाहिँ धेरैजना परदेशमा
गरिदिन्छौँ।
फेरि यस्तो यो एग्री नो एग्री भनेको नहाल्नु होला, त्योभन्दा अगाडि काटेर हाल्नु।
रहनु भएकोलाई पोजिटिभ मेसेज जान्छ है। यस्तो हुन्छ सिस्टर है, जहिले पनि हामी तपाईँलाई म के भन्छु भने हामीहरू नि सिस्टर, हामी के गर्छौँ भन्दाखेरि सम्बन्ध राम्रो बनाउनुको लागि हामी छौँ है।
इन्डियामा पनि गर्नु न यार कोसिस।
हामी जहिले पनि हाम्रो भिडियो जति पनि भन्छ तपाईँहरू हेर्नु होला, एकदम मान्छेहरूलाई चाहिँ कनेक्टिङ हार्ट भनेर छौँ, कनेक्टिङ हार्ट भनेर छौँ।
के भन्नुभयो युट्युब च्यानल? युट्युब हजुर,
सबैलाई हामीले चाहिँ बिग्रेको सम्बन्धलाई पनि हामीले राम्रो धेरैको बनाएको छौँ होइन।
I understand my son.
सधैँभरि तपाईँहरूको पनि इमेज, तपाईँहरूको पनि यो म्यासेजहरू राम्रो हुने गरी नै हामी हाल्छौँ। कसैको पनि इमेज राम्रो हुने
तर कस्तो राम्रो छ क्या अहिलेको यो यसमा हस्बेन्ड वाइफको पनि धेरै जसोको रिलेसनहरू
कथा छ नि,
सम्बन्ध हो।
राम्रो भएको हुँदैन नि त।
धेरैजना यो टाढा टाढा रहनु भएको धेरै चिजहरू हुन्छन् होइन।
हजुर हजुर,
यो चिजलाई तपाईँहरूको यस्तो मिठो चिजले चाहिँ एउटा
म त मेरो
यदि एउटा उदाहरणीय
उदाहरण बन्छ क्या
हुन्छ,
हुन्छ क्या यो चाहिँ कपाल।
होइन, पोजिटिभ मेसेजहरू जान्छ।
मेरो साइडबाट चाहिँ हजुरहरूले हाल्नु सक्नुहुन्छ।
हामीले सक्दो पोजिटिभ मेसेज जाओस् परदेशमा भएका मान्छेहरूलाई भनेर हामी अगाडि बढेका छौँ।
हस्
तपाईँहरू सल्लाह गर्नुहोस्, यदि भयो भने चाहिँ तपाईँहरूको भिडियो एकदमै राम्रो हुन्छ, धेरैजनालाई पोजिटिभ मेसेजहरू जान्छ। तपाईँहरू सल्लाह गर्नुहोस्, अनि त्यसपछि के गर्नुपर्ने प्राइभेटली भने हामी तपाईँहरूलाई प्राइभेटली पठाएर हामी भिडियो डिलिट गर्छौँ, अनि होइन हाल्नुहोस् भन्नुहुन्छ भने अनि हामी हाल्छौँ है त।
होइन पोस्ट गर्दा हुन्छ है कान्छी।
हो दिदी, के भन्नु छ दिदी, मेरो दिदी हजुरलाई?
एकदमै राम्रो। इन्डियामा पनि यस्तै गर्दै जानु होला। म पनि मेरो छोराको लागि म सेन्ड गर्छु है।
छोरालाई मिस गर्नुभयो हजुरले चाहिँ?
फेब्रुअरीमा। हजुर, म चाहिँ मेरो हस्बेन्डलाई भन्दा पनि मेरो छोरालाई धेरै विस गरेको छु।
अघिदेखि उहाँले छोरालाई एकदमै मिस गर्नुभएको
यस्तै लेटर लेखेर पठाउनु मन लागिसक्यो?
आमा, मेरो मन छुयो कि म मेरो छोरालाई एकदम मेरो दिलदेखि माया गर्छु नि त, अनि त्यही भएर म मेरो छोरालाई पनि फेब्रुअरीमा हो मेरो छोराको बर्थडे, त म पनि यस्तै सायद तपाईँहरूले उयो गर्नुभयो भने म तपाईँहरू थ्रु नै पठाउन सक्छु
अघिबाटै उहाँले भन्दै हुनुहुन्छ, तर
ल
हामी त्यहाँ छौँ। तर तपाईँको यो छोराको मेसेज चाहिँ हाम्रो च्यानलबाट चाहिँ जान्छ।
युट्युबमा। हजुर,
नत्र भनिदिनु नि त के छोरालाई भन्न चाहनुहुन्छ?
छोरा
फेरि इन्डियाको प्लेन टिकट काटिदिनुपर्छ दिदी।
होइन टिकटै काट्नु त पर्दैन, म फेरि नेपालबाट आएको हो नि त, अनि त्यही भएर म चाहिँ नेपालको हो।
छोरालाई सम्झेर मेसेज दिनुहोस् ल, हामी तपाईँको च्यानलमा हालिदिन्छौँ।
म के भन्न चाहन्छु भने छोरा अहिले भर्खर बारटेन्डरको उयो प्रोसिड गर्दैछ उसले, मतलब ट्रेनिङ गर्दैछ, राम्रो गर है।
कोर्सहरू
अनि यो आउने बर्थडेमा चाहिँ म पनि तिमीलाई केही गिफ्ट गर्न सकौँ यस्तै, र तिमीले पनि मलाई सरप्राइज गिफ्ट देऊ यस्तै भन्न चाहन्छु। मतलब सरप्राइज गिफ्ट यो ठुलै भन्ने हुँदैन कि, जो ऊ सक्सेस भएको गिफ्ट चाहिँ हामीलाई चाहियो नि त, यही मात्रै हो आमा बाउको।
लाइक एउटा सम्झना,
हजुर हजुर, Thank you भाइ।
त्यति नै। इमोसनल भइसक्नु।
अभिभावक
साथीहरू पनि पर लुकेर हेरिराख्नु भएको छ।
सबैजना आउनु भनेको के, सबैजना हामी 6 जना छौँ यहाँ नेपाली।
सामानहरू बोक्न सजिलो नि हुन्छ।
ल
अनि एउटा कुरा म भाइलाई पनि धेरै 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 धन्यवाद, जो मेरो बहिनी हो।
आउनुहोस् आउनुहोस् आउनु न।
अब बहिनी हामी त यहाँ परदेशमा त सबै एउटै दिदीबहिनी एकै हो नि त होइन, नेपाली नेपाली।
अघि के भन्नुहुँदै थियो? यहाँ जानु त दिदी, त्यो दिदीले के गर्नुहुन्छ अरे हस्बेन्डलाई धेरै के चिच्याउनुहुन्छ?
उसको के भन्छ अलिअलि धेरै उनीहरू भइबस्छ, म जहिले पनि भन्छु कि त्यस्तो नगर भनेर चाहिँ सम्झाउँछु है कान्छी,
होइन,
आफ्नो मान्छेसँग हुने हो,
राम्रै बोला।
यस्तो हुँदो रहेछ, टाढा
आफ्नै मान्छेसँग
तर फेरि जोसँग यस्तो पनि हो कि अब फेरि झगडा नभए त प्यारै हुँदैन नि त, हो कि होइन भन्नु है?
भएपछि अलिकति शङ्का धेरै हुँदो रहेछ, त्यही हुन्छ हाम्रो चाहिँ।
त्यो डिस्कस र उयो भएन भने त फेरि मायाको मतलबै भएन होइन।
प्यारै हुँदैन।
हो ल ठिक छ, खुसी हुनुहुन्छ दिदी पनि?
सब ह्याप्पी बर्थडे टु you.
खुसी हुन्छ नि।
एकदमै thank you हजुरहरूलाई, thank you so much.
ल thank you. ल
आजलाई यति नै।
आजलाई यति नै, धन्यवाद। ह्याप्पी बर्थडे दिदीलाई।
हजुर, अझै पनि अरू अरू कन्ट्रीमा पनि प्रोसिड गर्नु होला है।
त्यो
अरू अरू गर्ने जानु।
अब इन्डियातिर अब जानुभयो भने अझै राम्रो छ अरू पनि, तर पनि है अब तपाईँ हामी भेट भइहाल्यो नि त होइन। अनि उता उता अरू अरू कन्ट्रीमा पनि प्रोसिड गर्न तपाईँहरूलाई हामी सम्झिन्छौँ भन्ने।
हस् ल धन्यवाद दिदी।
हजुरहरूलाई म अहिले टिकटकमा फलो गर्छु
तपाईँले अहिले
हस्
म पनि
अनि युट्युबमा सब्सक्राइब।
हस् गर्नु परिहाल्यो नि होइन।
धेरै धेरै धन्यवाद है। अझ तपाईँले अहिले यहाँभित्र टक्क फोटो देख्दा तपाईँलाई यस्तो मन उयो हुन्छ।
यो पनि, यो चाहिँ भिडियो बनाउनु दिदी, उहाँको रियाक्सन कस्तो हुन्छ?
मैले अघि भनेको म भिडियो बनाउँछु है भनेर।
राम्रो मान्छे चाहिन्छ दिदी।
म तिम्रो भिडियो गरिदिन्छु त्यहाँ तिम्रो रियाक्सन।
ओ गाइस आउन भोलि युट्युबमा तिमीहरू भाइरल हुन्छ के कन्टेन्ट।
ल यहाँ हेर्नु अरे दिदी, दिदी यहाँ हेर्नु
ल
ओ गाइस कम,
अरे, यहाँनिर हेर्नु अरे। यहाँ अब हाम्रो चाहिँ
तिमीहरू भाइरल हुने हो क्या भोलि।
अलिक यहाँबाट देखिन्छ कि अलिक उताबाट देखिन्छ?
म्याजिक मिरर होइन, दाजुले यहाँबाट देखाउनुहुन्छ अरे क्या।
ए हो,
दाजुको नयाँ स्टाइल छ नि फेरि join गरेर।
ओ my God,
यो चाहिँ तपाईँले भित्तामा पनि राख्न मिल्यो, टेबलमा पनि राख्न मिल्छ।
तर हामी त यस्तै ड्रेसअपमा आज
ठिक छ त, अनि राम्रो छ, राम्रो।
अनि यो यहाँ हुन्छ यतिकै अफ गर्दाखेरि चाहिँ बटन अफ गर्दा अन गर्दाखेरि चाहिँ लाइट प्लस तपाईँहरूको फोटो आउँछ। यो चाहिँ म्याजिक मिरर फोटो फ्रेम। ल यहाँनिर रेडी,
ओ my God, पहिला भन्नु पर्थेन, हामी अलिकति मेकअप सेकअप गरेर आउँथ्यौँ, हामी त पुरा टिटी
1 2 1 2 3 गो।
सरप्राइज।
यस्तो पनि गर्नु पऱ्यो नि त।
उहाँले भन्नुभएको बहिनी फोटो चाहिँ खिचिराख्नु पर्ने रहेछ है, यसरी चाहिएको बेला फोटै पाइँदैन रहेछ भन्नुहुँदै थियो। तपाईँ नि हो नि है,
हजुर,
कस्तो लाग्यो,
उहाँ हजुरकै मान्छे हो नि।
किन नहुनु?
I love you and that's the beginning and end of everything अरे।
कस्तो लाग्यो हजुरलाई?
एकदमै
Oh my God, my God, my.
मन पर्यो
यसरी ऐना पनि बनाउनु पाइयो है।
हजुर, मेकअप गर्दाखेरि।
मेकअप गर्दा गर्दा। दाइ पनि, हाम्रो दाजु पनि राई नै पर्नुभएछ, हामी नि राई नै हो सबैजना।
ए कुन राई हजुर?
म बान्तवा हो।
मेरो मम्मी बान्तवा।
कुन बान्तवा?
कुन चाहिँ हो त्यो चाहिँ थाहा छैन कि, तर बान्तवा राई हो, बोद्रा चाहिँ थाहा भएन।
बान्तवा राई हो। ए
अहिले उता जानुभएको छ धनकुटा घर।
ए ए घर उता धनकुटा हो?
हजुर,
ए हाम्रो त मोरङतिर। तपाईँहरूको घर कता हो?
हाम्रो उता धनकुटा हिले, हिलेबाट उतै
हिले। ए
I want to my son also sunrise.
चुम्ताङसम्म भएको चिन्नु भएको के छैन।
म चाहिँ बाइक सरप्राइज दिने प्लान
उहाँ बायुङ राई, म
वाउ।
कुरुङ राई, हामी सबै राई नै।
आफ्नो आफ्नो हुन्छ नि त है।
हजुर लिम्बू पर्नुहुन्छ। कहिलेकाहीँ आउनु न साकेलातिर, यस्तो लिम्बूहरूको पनि यहाँनिर त्यो प्रोग्रामहरू भइरहेको हुन्छ नि, आउनुहोस् भेटघाट गरौँ ल।
यो एउटा मात्रै राई लिम्बू भएर नि।
हजुरकै है WhatsApp number?
अँ मेरो अब त्यस्तो एक्सपेक्ट गर्नु थिएन होला है, नर्मल सामान के होला भन्ने सोच्नु भएको थियो होला।
नै हजुर हजुर, thank you so
यति धेरै माया। ल thank you so much है।
के त्यतिकै लानुहुन्छ कि झोलामा?
केक काटेर देऊ न।
झोलामा लानुहुन्छ कि यतिकै लानुहुन्छ भन्नुहोस् है।
झोला होइन, झोला छैन भने
देख झोला छ।
देखाउँदै लानुपर्छ आजको दिन।
अनि समाउनु न भन्छ, म चाहिँ के यहीँ समाइरहेको छु, अनि समाउनु के अनि समाउनु भन्छ।
सामान धेरै भयो आज।
होइन के हजुरहरू पनि
होइन पर्दैन दिदी, हामी अर्कोतिर पनि जानुपर्ने छ, वेट गरिराख्नु
त्यति भन्नुभयो हामीलाई धेरै
कति टाइम लाग्दैन नि।
यति भन्नुभयो, हामीलाई
होइन
धेरै।
धेरै खुसी लाग्यो।
होइन कि प्लिज के
किन हजुरहरू साथीहरूको मजाले गएर भिडियो सिडियो बनाएर अझै सेलिब्रेट गर्नु न ल।
हामी त हिजो बेलुका नै गरे हो।
सेलिब्रेट गरिरहेको।
ए
मेरो पेन गयो,
आजको गाडीमा दिदीले के के हाल्नु हुँदैछ यहाँ?
मेरो पेन त्यो बिचरा भाइले त्यहाँ यो मोबाइल पनि त्यहाँभित्र हालेर त्यहीँ।
के काट्ने हो?
हजुर
काट्ने नै दिदी।
त्यो साथीहरूलाई पनि बोलाउनु त्यसो भए।
अन्त
साथीहरू आउनु न, केही छैन, हामी
ए कतिचोटि यहाँ आउन केक काट्नलाई
के काट्न आँटेको हो नि त? जाऊ लिएर
अबदेखि नबोल्नु ल उहाँहरूसँग, ल कड्डी गरिदिनु।
लिएर आऊ जाऊ जाऊ, तिम्रोमा गएर लिएर आऊ।
कटी तपाईँले फोटो खिच्नु।
उहाँ रेडी गर्दै गर्नुहुन्छ, हामी उहाँहरू तपाईँको साथीहरू लिएर आउँछौँ। जाउँ जाउँ जाउँ।
साथीहरूलाई हामी चाहिँ यहाँ लिन जाँदैछौँ। ए यस्तो गर्नु भाग्नुभयो साथीहरू त, हुनु न त
ए गएछ,
साथीहरू भाग्नुभयो हुनुहुन्न।
छिटो छिटो फास्ट।
अब हामी यहाँनिर केक कटिङ गरेर अब त्यहाँनिर फेरि हामीसँग कहाँ
भाग्यो।
होइन होइन हुन्छ खोल्दाखेरि बिग्रिएछ कि
अँ जानुभएछ उहाँहरू त।
ल
तिमी
के काट्ने हो?
हजुर
Happy birthday to you,
happy birthday,
Happy birthday to you, happy birthday dear Sangita, happy
happy birthday dear Sangita.
happy birthday to you.
birthday to you.
यो चाहिँ अब फर्स्टमा हजुरको हस्बेन्डको लागि
फर्स्टमा तपाईँको हस्बेन्डको लागि ल त।
यो मेरो
सिस्टरलाई खुवाइदेऊ न।
होइन, यता हस्बेन्डको लागि दिनु न, क्यामेरामा
लागि अलिकति आफू खानु, अलिकति
ए क्यामेरा म त यता राखिदिएको, अलग्गै
क्यामेरा दिनु, आफै
आफू खानु, आफै
राखिदिएको नि।
खाइदिनु, आफै खाइदिनु, हस्बेन्डको हो।
खानु, आफू खानु, आफू आफू खानु।
ल ल ल भाइको तर्फबाट मैले टिका लगाइदिएँ है त।
ल
ल ल मैले पनि लगाइदिएँ, हाम्रो राई दाजु नै हुनुहुन्छ नि त। ल ह्याप्पी बर्थडे टु you दिदी।
thank you. ल अब
सिस्टरहरूलाई खुवाइदिनु।
दाईको तर्फबाट पनि मै खुवाइदिनु पऱ्यो। ल ह्याप्पी बर्थडे टु you हजुरलाई है।
thank you. ला मेरो कपालै
है आम्मामा कपाल चाहिँ कति लामो रहेछ।
त्यही भएर कपाल अलिक छोटाइदिन्छु भनेको भाइले कराउने हो, त्यही भएर
काट्नै दिनुहुन्न अनि
ओ राम्रो थियो है।
ल आउनु हजुरलाई।
जबरजस्ती डल्लै खुवाइदिने हो। यो अलिक काटेर हाल्नु होला है फेरि।
होइन यो त अड्किँदैन नि त होइन नि दिदी
के छैन हो,
मैले त्यो मलाई
बहिनी।
ऊ दिदीलाई खाइदिनु अब।
उयो तानेको नहाल्दा मलाई मार्छ फेरि।
यता हाम्रो दाइ नै गर्नुहुन्छ नि।
अँ दाइ नै।
कति रमाइलो भयो है।
रमाइलो भयो दिदी।
बर्थडे हजुरलाई।
Thank you.
बा मेरो दिदीको कपाल त बिना ए
हेर्नु न, यो नि मैले काटिदिएको अस्ति यति थियो नि, मैले काटिदिएको कि।
अँ यत्तिकै चाहिँ हुनु पऱ्यो क्या।
यहाँसम्म आइदिनु भयो, एकदमै खुसी लाग्यो हजुरहरूलाई पनि।
केही छैन, thank you.
यति गएर आइदिनु भयो, ट्राफिक पनि थियो होला आज त।
मलाई खुसी लागेको छ है।
ए आज सन्डे ट्राफिक हुँदैन, मैले चाहिँ अलिकति कभर गरिदिएँ है।
ए सन्डे थिएन।
यति बेला त
ल गाडी चाहिँ फोहोर भयो,
केही छैन,
तपाईँले पुछ्नु भएको त्यहाँ
मैले पुछ्या होइन हौ, त्यो यस्तो थिचिया हो।
कभर हाल्नु न।
केही छैन। ल
हुन्छ।
हस्, thank you.
ल धन्यवाद दिदी, thank you, happy birthday, bye bye, bye bye.